त्यस्तै अर्को कथा पनि भन्छ है। अर्को कथा चाहिँ के थियो भने त्यो भर्खरैको है, यसरी महिनावारी नै थियो। अनि पालिका बोलाइदिनु भयो, गएँ होइन। अनि गएपछि जाँदाखेरि अनि आउँदाखेरि फेरि 8 घन्टा भयो। अनि त्यो पाइट खाइने समस्या त्यो छँदैछ है, त्यो त छ नै, कायम नै छ है भने। अनि फेरि आएर भोलिपल्ट रेस्ट भयो है। अनि त्यसपछि फेरि भोलिपल्ट के तेस्रो दिन चाहिँ फेरि जानु पऱ्यो होइन। महिनावारी त सकिएको थिएन, अनि सकिएको थिएन, अब जानै पर्ने भयो, गइयो। अनि जाँदाखेरि आधी बाटो पुगेको थिएँ त जो सामान्यभन्दा बढी के हुन थाल्यो, बिल्डिङ हुन थाल्यो है, बढ्न थाल्यो। त्यसको फ्लो बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। अनि 1 घन्टा जति भयो त्यही रेन्जमा गइरहेको छ। अनि अझै 1 घन्टा हिँड्दैछ, हिँड्नु त पऱ्यो, हिँडिरहेको छु, हिँडिरहेको छु। 1 घन्टा पछि चाहिँ अचानक पानीको खोला बगे जस्तै खलखल्ती के हुन थाल्यो, ब्लिडिङ हुन थाल्यो। अनि भित्रपट्टि लगाएको सबै सामग्रीहरू भिजेर पुरै बाहिर गयो, सामग्री भिज्यो। खुट्टा उचाल्ने बित्तिकै पानीको खोला जस्तै भयो, बग्ने भयो। अब नउचालेर पनि काम छैन, न यहाँ उभिन सक्छु, न त्यहीँ बस्न सक्छु, न रेस्ट गर्न सक्छु, न त अब फर्केर पछाडि नै आउन सक्छु है। फर्केर पछाडि आउँदाखेरि पनि 3 घन्टा बाटो तय गर्नुपर्ने, अगाडि जाँदा 1 घन्टा मात्रै तय गर्नुपर्ने है। अब जेसुकै होस् भनेर म गइहालेँ अगाडि बढेँ। अनि ठ्याक्कै त्यो दिन मैले फेरि भोलिपल्ट अन्त पनि जानु थियो, मैले एक्स्ट्रा मेरो ड्रेस थियो क्या, झोलामा ड्रेस थियो, एक्स्ट्रा ड्रेस। अब के गर्ने, आफूलाई ढाकछोप गर्नु पऱ्यो, लुगाउनु पऱ्यो है। अनि त्यही लुगामाथि लुगा लगाएर अनि बल्ल पालिका भएँ। पालिका गइसकेपछि म सबभन्दा लास्टको कुर्सीमा बसेँ, ताकि मैले बिच बिचमा उठ्न पर्ने यताउति गर्नु नपरोस्, मलाई डिस्टर्ब नहोस् भनेर लास्टमा बसेँ। त्यो दिन मेडिकल मोबाइलको तालिम पनि थियो, त्यो तालिम त्यो म चलाइराखेँ, त्यो चलाइराखेँ, पछाडि चाहिँ स्ट्रेसमा थिएँ होइन, अझै भिग्यो कि कुर्सीमा लाग्यो कि लुगा भिग्यो कि भन्ने स्ट्रेसमा थिएँ है। त्यहीमा म त बिजी थिएँ कि दिमाग त्यहीमा खेलिराखेको खेलिराखेको, बिच बिचमा आफ्नै शरीर जाँच गरिराख्नु, आफ्नै शरीर लुकाइराख्नु पर्ने थियो होइन। अनि त्यो चाहिँ जुन तालिम त्यो जुन सिप थियो त्यसमा मेरो ध्यान 0%। जसरी तपाईँहरूले पढ्दाखेरि टिचरले पढाउँदाखेरि विद्यार्थीको ध्यान त्यसै गरी 0% हुन्छ नि, मेरो पनि त्यसै गरी भयो है। अनि मलाई त्यो मेडिक मोबाइलको तालिम दिने सरले फोन नम्बर माग्नुभयो, मलाई मेरो फोन नम्बर समेत याद छैन कि, यादै गर्नै सकेको थिएन कि। यो कन्डिसनमा पुगिराखेको थियो मेरो मेन्टल स्टेट होइन, यति स्ट्रेस भएर, मानसिक तनाव भएर है। अनि मैले मोबाइल हेर्दै दिएँ एक दिन जति। अनि अर्को हाम्रो सिनियर सर आफ्नो नम्बर पनि याद छैन भनेर यसरी अचम्म मागेर हेरिराख्नु भएको मलाई अर्कै आँखाले। एकातर्फ आफ्नो टेन्सन छुट्टै, अब उनको आँखाको सामना कसरी गर्ने है, त्यसको टेन्सन छुट्टै। अब मैले भने है त्यतिखेर, मलाई फोन गर्नै पर्दैन नि सर, मैले कहिले आफूले आफूले फोन गर्नै पर्दैन, त्यसरी मैले याद पनि गर्नु परेन, जसले मलाई फोन गर्ने हो उसले याद गरे भइगयो भन्ने एउटा कुतर्क चाहिँ मैले दिएँ। त्यो तर्क होइन कुतर्क नै थियो, दिएँ। टालमटाल अब के भन्नु होइन, भन्न मैले पनि सकिनँ त्यस्तै। त्यस्तो क्या आफ्नै नम्बरसम्म बिर्सेको म अनि त्यत्रो त्यो कार्यक्रमको त्यत्रो तालिमको कसरी म याद गर्न सक्थेँ र होइन, मेरो दिमागले कसरी भ्याउँथ्यो र होइन, मेरो मानसिक पटलभित्रै त्यो प्रवेश गरेन। अब अहिले मैले आफ्नो संस्थामा अब त्यो सम्बन्धी मैले काम गर्नु पऱ्यो भने मलाई जिरो नलेज छ कि म आउँदैन, किनकि त्यो दिन त म त्यहाँ थिएँ थिएन नि त, म त आफैमा बिजी थिएँ होइन, आफ्नै शरीर जाँच गरिरहेको, परीक्षण गरिरहेको, डराइरहेको, आत्तिरहेको, आफैलाई लुकाइरहेको, छोपाइरहेको है, एउटा मनभित्रै आत्मसम्मानको लडाइँ चलिराखेको थियो। कसैले देख्यो भने मेरो आत्मसम्मानमा चाहिँ हमला हुने भयो ट्याटु देखेपछि भनेर म त्यही के गर्दै थिएँ, त्यसैमा चाहिँ म लडाइँ एउटा लडिरहेको थिएँ है। फेरि यो मेरो मात्रै कथा होइन, यो सबै महिला कर्मचारीको कथा हो है।
अब म एउटा पात्र मात्रै हो। अब त्यो दिन त्यति रगतको फ्लो त्यति किन बढेको भन्दाखेरि त्यो महिनावारी भएको बेलामा चाहिँ सामान्य 25 देखि 30 मिनट हिँडाइ हुनुपर्दो रहेछ है। भने अलिकति मध्यम खाले भने कि 30 देखि 45 मिनट, सरी के अरे यो 45 देखि 60 मिनटको जति मध्यम खालको हिँडाइ चाहिँ गर्नु पर्दो रहेछ। मैले एक दिन पहिले 8 घन्टाको गरेँ, अनि फेरि त्यो दिन 4 घन्टाको गरेँ। भनेपछि त्यो कडा किसिमको हिँडाइले शरीरलाई कडा किसिमको के भएछ, परिश्रम भएछ, जसले गर्दा शरीरको हर्मोनहरू के भयो, परिवर्तन भयो र पाठेघर पनि खुम्चिने र फुक्ने प्रक्रिया के भयो, तीव्र भयो, बढ्दै गयो होइन, त्यसको कन्ट्र्याक्सन बढ्दै गयो। त्यसले कारण के भएको रहेछ, बढी फ्लो भएको रहेछ। एकैछिनमा 300 जति एमएल, 300-400 जति एमएल अब पुगेको थियो होला है, चाहिँ त्यस्तो भयो। भनेपछि अब यो हामीले कति सहने भन्ने कुरा हो क्या। अब यसमा के हो, पालिकाले पनि जिम्मेवार भइदिनु पर्यो है, भने स्कुलले पनि जिम्मेवार भइदिनु पर्यो। नि। विद्यार्थीले कसरी म्यानेजमेन्ट गर्ने, के छुट्टी लिने 4-4 दिन, महिनाको 4-4 दिन, वर्ष कति दिनसम्म छुट्टी लिने भने यसो गर्ने भने उनीहरूको क्षमता, कार्यक्षमता हुन्छ, जुन सृजनशीलता हुन्छ त्यो चाहिँ के हुन्छ, घट्दै जान्छ, उत्पादनशीलता घट्दै जान्छ। उनीहरूको दिमागमा के महिनावारी रगत, महिनावारी रगत यही कुरा मात्र चलिरहेको छ है। अनि हामी दिशा पिसाबको कुरा गर्न लाज मान्दैनौँ, डर मान्दैनौँ, घिन मान्दैनौँ। भनेपछि हामी रगतको कुरा गर्न किन लाज मान्छौँ, किन डर मान्छौँ? किनकि रगत फोहोर कुरा हो। यदि रगत फोहोर कुरा हो भने के हो, यो दुनियाँ सबै फोहोर, किनकि यो दुनियाँ सबै त्यहीँबाट आएको हो। भने अब हामीले के गर्नुपर्छ, बोल्नुपर्छ कि आफ्नो हकको लागि, आफ्नो सुरक्षाको लागि हामीले बोल्न सक्नुपर्छ। यसरी लामो लामो घन्टासम्म महिनावारी हुँदाखेरि एउटै प्याड प्रयोग गर्दाखेरि के हुन्छ, इन्फेक्सन हुन्छ, त्यो रगतमा भएका कीटाणु उम्रिन्छन्। जस्तै के गर्छ, बेन्नो खिच्छ नि, बेन्नो हो, बेन्नो खिच्छ नि, धानको अब रोपाइँ गर्ने बेन्ना खिच्छ, कस्तो उम्रेर आउँछ नि, त्यसरी उम्रेर आउँछ यो पनि कीटाणुहरू। भने त्यसले पाठीघरभित्र गएर इन्फेक्सन गर्ने, मूत्र प्रणालीलाई सङ्क्रमण गर्ने, युटिआई गर्ने हो, छालामा चाहिँ घाउहरू बनाउने, ऱ्यासेसहरू बनाउने, अनि छाला चाहिँ भट्ट्याउने गर्छ, यो चाहिँ गर्दछ है। जसले गर्दा भविष्यमा के हुन्छ, बाँझोपन हुन पनि सक्छ, प्रजननमा ह्रास आउन सक्छ, प्रजनन क्षमतामा पनि नराम्रो असर पर्न सक्छ, ह्रास आउन सक्छ हो। अनि आफूलाई चाहिँ यो मेन्टल स्ट्रेस भन्ने कुरा त छँदैछ है त। भने अब चाहिँ हामीले धेरै सहनुभन्दा हामीले के गर्नु पर्यो, लाजलाई घटाएर कम गरेर अलिकति आफ्नो लागि, आफ्नो स्वास्थ्यको लागि, आफ्नो जीवन रक्षाको लागि चाहिँ हामीले बोल्नु पनि पर्छ है। यस्तोमा कि 13-13 घन्टासम्म प्याड फेरेको छैन, त्यसमा यस्तो कडा किसिमको यदि हिँडाइ हुन्छ भने त्यसलाई टक्सिक सिन्ड्रोम पनि हुँदो रहेछ। मैले पछि यसो सर्च गर्दाखेरि टक्सिक सिन्ड्रोम भएर ज्यान पनि जोखिममा पर्ने रहेछ है। त्यतिसम्म पनि गर्दो रहेछ महिनावारीको बेलामा पनि। हामी महिनावारीहरू कस्तो साधारण लिएको है, टेक it easy गरिदिएको क्या, यहाँ त नबुझेर हो, यहाँ हामीले भरि बुझेर हो। अब ठिक छ, तपाईँहरू यदि तपाईँलाई पनि यसो समस्या हुन्छ भने बिदा लिनुपर्छ भने ठिक छ होइन, लिनुहोस्। आफ्नो स्वास्थ्य नै के हो सबैभन्दा ठुलो धन हो। तपाईँलाई पनि महिनावारी भएको बेला स्कुल आउने हो भने त्यही त हुन्छ होला नि। अहिले ट्याटो देख्यो कि देखेन, त्यो त लागेको उसले देख्छ कि हाँस्छ कि मजाक उडाउँछ कि है, पेट दुख्यो बेन्चमा त लागेन है। अनि त्यो महिनावारी भएको बेला सबभन्दा लास्टमा बस्ने, अनि घर जाँदाखेरि सबै गइसकेपछि यसो बेन्च हेऱ्यो, यसो यसो हेऱ्यो, सुन्नीले ढाकछोप गर्यो, बल्ल घर कहाँबाट जाने, त्यो जङ्गलको बाटो कतै एकान्तबाट यसो लुकी लुकी चोरी चोरी घर पुग्ने है, यस्तै अवस्था छ है। यो भन्दा त बरु नआउन बेस लाग्नुहुन्छ है तपाईँलाई पनि, स्कुल नजाउँ जस्तो पनि लाग्छ, अनि धेरैजना आउनु पनि हुन्न है। भने अब नआउनु भन्दिनँ म, आउनु भन्दिनँ म, तर भोलिपल्ट सरले सोद्धाखेरि किन नआएको सोद्धाखेरि बिरामी भएको थिएँ, घरमा काम थियो भनेर नभन्नु के। अब चाहिँ महिनावारीको कारणले म आउनु सक्दिनँ है। कारण मेरो महिनावारी होइन, कारण हो सरसफाइ। तपाईँको स्कुलले मेरो महिनावारीलाई सम्मान दिन सकेन, जिम्मेवारी लिन सकेन है। र के हो के भन्छ, महिनावारी मैत्री शौचालय दिन सकेन, गोपनीयताको व्यवस्था गर्न सकेन, सरसफाइको व्यवस्था गर्न सकेन, प्याड फेर्ने ठाउँ दिएन, त्यसैले म नआएको। म नआउनुको कारण मेरो महिनावारी भन्दा पनि तपाईँको स्कुल के हो, व्यवस्थापन हो, त्यसैले म नआएको हो भनेर के भयो भन्न सक्नु पर्दछ है। तर कसरी भन्ने? अनि यसो भन्न सोचेर लाज लागिहाल्छ है, एक शब्द मुखबाट छोड्यो न लाग्छ।
लाग्छ।
अब एउटा अर्को विकल्प छ, उपाय छ। अब लाज ठिक छ मान्नुहोस्, केही छैन, लाज महिलाको गहना पनि हो। अब के भन्छ, फेस टु फेस कुरा गर्ने पनि लाज लाग्छ, उसले अनुहार देख्छ होइन, बोल्दाखेरि बोल्नै बन्द हुन्छ होइन, कन्फिडेन्स घट्छ है। भने अब चाहिँ पत्र व्यवहार गर्ने है, यो सबै कुरा लेख्ने एउटा चिठीमा, अनि यो कारणले म आएको छैन भनेर अर्कालाई दिने, आफै पढ्छन् होइन। त्यसपछि उसले नलेख्दाखेरि उसले अनुहार देख्छ, नपढ्दाखेरि अनुहार देख्छ। एक्चुअलीमा वास्तवमा समस्या के रहेछ हाम्रो स्कुलको, किन विद्यार्थी यसरी घटिरहेका छन्, किन विद्यार्थी वर्ष वर्ष फेल भइरहेका छन्, अनि फेल भएको कारणले किन विद्यार्थीहरू स्कुल आउन मान्दैनन् अर्को वर्ष भनेर उसले पनि जानोस्, उसले पनि आफ्नो कमजोरी जानोस्, सुधार्ने मौका मिलोस् है। त्यो गर्नुपर्छ है। अब पत्र लेख्ने तरिका चाहिँ म यहाँलाई सिकाउँछु है।